के थियो भने हाम्रो जमानामा बिहाबरू हुँदाखेरि ढेकी कुट्न जान्थ्यो कि हाम्रो दिदीहरू, हाम्रो के भन्छ अरे छ्यामाहरू। अहिलेको जमानामा चाहिँ यस्तो छ कि होइन त। यो चाहिँ के भन्छ अरे, यो जमानाले के भन्छ, इङ्ग्लिसमा के भन्छ, जमानाले के भन्छ अरे, होइन औ
न्यू जेनेरेसन।
न्यू जेनेरेसन है। यो अहिलेको अवस्था यस्तो छ है। हाम्रो ढेकी कुट्ने नानीहरूलाई एकदमै नमस्कार। अन्त कान्छीको नमस्कार अलिक देखिनँ म, ल नमस्कार नमस्कार। पछि कान्छीको पालो हामी आउनै पर्छ पक्कै पनि, मलाई थाहा छ। धन्यवाद। ठिकै छ। यो अहिले चाहिँ हाम्रो मेरो नाति नै हो क्या, मेरो भान्जाको छोरा हो क्या, मेरो साइला भान्जाको छोरा, ठुलो छोरा, नाम के अरे म भुल्यो, दिपेन्द्र नातिको चाहिँ जुन यो आज जुन भोलि विवाह कार्यक्रम, आज चाहिँ जुन यो हाम्रो सामग्रीहरू तयार पार्ने हाम्रो दिदीबहिनीहरू, हाम्रो चेलीबेटीहरू एकदमै तयार, एकदमै दुःख गर्नुभएको छ यहाँ होइन। जुन यो कसैले चाहिँ ढेकी कुट्नु भएको छ, यसलाई चाहिँ हामी पहिला ढेकी कुट्ने भन्थ्यो क्या। ढेकी, हजुर ढेकी थाहा छ? ढेकी कस्तो हुन्छ? ओ ढ्याक्लक ढ्याक्लक गर्ने है। अहिले कति सजिलो है यो।
ढेकीले सजिलो हुन्छ
होइन होइन, योभन्दा मिक्सर ठिक हो, तर मिठो हुन्न क्या भन्ने कुरा सासूले भनिसक्नु भयो कि नै, मलाई त्यस्तै लाग्थ्यो न, त्यो एकदम सजिलो। तर अहिले हामीले एकदम सजिलो खोज्छौँ है। त्यो सजिलो काम खोज्दाखेरि के हुन्छ भने हामीलाई स्वादिष्ट हुँदैन र हाम्रो ज्यानलाई असर पर्ने कामहरू हुन्छ क्या। यो एकदम ठिक छ। यो फेरि रमाइलो छ क्या नि त, ल कुट्नु। बरु तपाईँहरूले खाजा ल्याइदिनुपर्छ, म ल्याइदिन्छु है, म भित्रबाट। के अरे माइली, ल यहाँ ढेकी कुट्ने नानीहरूले खाजा ल्याइदिनु त।
यो त खाजा त हो नि, घर खाजा।
ल यस्तो छ है।
गाउँछौँ रमाइलो रामदीमा, आजलाई त राति भयो, भोलि फेरि आउँछौँ।
अझै
रमाइलो रामदीमा
अब म त माथि जानु पनि भयो त, के गर्ने होला? ल है, है है है, जेन्जी पार्टी हो कि गन्जी पार्टी हो थाहै भएन। ल
ए आमा भनेर बोलाउँछिन्, भोलि त बुहारी आउँछिन्। ए आमा भनेर बोलाउँछिन्, भोलि त बुहारी आमा भनेर बोलाउँछिन्, भोलि त बुहारी आउँछिन्।
ए आमाले वहाँ बजाइरहेछ।
ए आमा भनेर बोलाउँछिन्, भोलि त बुहारी आउँछिन्। ए आमा भनेर बोलाउँछिन्, भोलि त बुहारी आउँछिन्। ए आमा भनेर बोलाउँछिन्।
ल है, भोलि बुहारी आउनु भयो। ल ल
ए आजलाई त यही हो कि भोलि हाम्रो फुपूले बुहारी भित्राउने भन्नु होला त।
अँ हो, ल त्यति भनिदिनु त, त्यति भनिदिनु भयो भने एकदम राम्रो हुन्छ।
भागै कता पुग्छ त घाँटीबाट
ल
निकाल त हजुर त्यो बोला सासु दिलै बोला सासु मन पेट खोली।
निकाल्नु त।
माइली अलि त आउनु, दिदीले देखिनँ। दिदीलाई देखिनँ कि मादल मुसारेको।
केमा गीत गाउने त नि हो यो।
गाउनु गाउनु,
भन्नु त यही भन्न लाउनु भएको थियो।
फुपू एउटा भाका झिक्नु त हजुरले, अनि त्यसैमा गेडागुडी झिकौँला।
के भएको है त्यही त भएको त यहाँ निकाल्न लाउनु भयो, नबोल त।
हामीले लाउनै भएको।
फुपू लगाउँछ
पैसा कति लजाउनु भयो होला बुढेसकाल त यति।
छिर्को नै रिल भ्याउनु ला।
त्यो उगाडु न एकछिन गर्नु न अनि त्यहाँबाट कन्टिन्यू।
होइन, यहाँ म त गर्दैन।
तिमी
आमालाई पिरोलै छैन।
झाडु पोछा कौसिन्छ है भोलि।
ए
उचालेर नफाले हुन्थ्यो भोलि र बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे,
ल ल ल ल हे बुहारीहरू,
बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, भोलि त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, भोलि त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, भोलि त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे,
चट चट चट।
बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे। यही हो घर, यति नै हो भएको ग्रुप 6 जना।
अब यति हो यो गाउँमा यति हो तपाईँहरू।
यति रमाइलो हुँदो रहेछ, जे भएका मान्छेबाट न्याउ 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 बोलेको बोले यो
यहाँ आमा यसर्थ बुफर यता फर्का।
खोसा खोस हुँदो रहेछ। त्यो बुफर
होइन, मान्छे धेरै।
बल्ल त गङ्गा बाबु जानु
ए ल ल रतुलीहरू आए है।
आज काम के हो त फुपू? ल फुपू अर्को भाका झिक्नु त, यसो दोहोरीको भाका जेको झिके नि हुन्छ।
ल फुपू आउनुभयो उताबाट।
कस्तो नि दोहोरीको भाइ
दोहोरी जानिन्न सबैले यही भाषालाई। ल ल
के अरे भोलि सासूलाई लिएर डुलाउँछ अरे।
ए भोलि बुहारी आउने त पक्का छिन्, बुहारी पाउने भनेर फुपू मक्का छिन्, पानको पात मायालुलाई
छिन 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 छिन।
दिनको रात मस्याङ्दी
कवि
मस्याङ्दी सलल
सल ल भन भन
ल फुपू मख छिन।
पानी मुनि 5 पैसा टल्केको,
को 5 पैसा टल्केको यो फुपू त बुहारीसँग पल्केको
बुहारी पाउने भनेको हाँसो छ झल्केको,
हो र?
माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्दी सलल।
ल है, अहिले त नाच पनि भयो है, फेरि नाच। ल ल ल ल ल रत्तौली हो कि उत्तली हो?
किन आत्तिएको कोही सन्दैन
घर जान भनेर ऊ गइसक्यो, त्यही भएर हो कि
होइन, त्यो गयो भने तँलाई आत्तिने भयो क्या हो।
बल्ल 8 त बजेछैन।
त्यो गइसक्यो। हामी कति बेला जाने?
कति बज्यो र? ल है कान्छी पनि नाच्यो है।
बस्नु न बस्नु,
मेरो गीतले मादलै छोड्नु ल।
बजाउन न आएर आन्टी त यसो आउनु भयो यहाँ साढे भयो कि भन
ल
ल त
आइसक्यो कि त बजा
कता हो यो ठुलो पार्ने
भोलि जान माइत ए के अरे पानी खाँदा सुपारी खस्यो, जान्न घर माइतीमा दिल बस्यो।
कसरी होला
त्यो त ढ्याङ्ग्रो बजाएको हो।
यो जोनी साले क्यारे के हो यहाँ बसेर अहिले गएको गीतलाई नथोपेर।
बजाने होइन बसिरहने हो, म छोरी सुनिरहेको छु।
आँधी खोले वालिङको कि रामासेको?
तिमीलाई हुने मलाई नि हुने
अँ
माया
रामलिङको फुल मुनि
ठ्याक्कै हो। ल है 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 ल है बल्ल छाँटले है।
नाच्नु पऱ्यो क्या आमापाटीहरू।
भागा अर्को गीत गाऊ।
बना दकुरे नै हाल्ने के।
अलिक छिटो भएको गाइछ नि त छिटो।
रमाइलो रामदीमा धुम धुम मादल बज्यो गुरु मेघामैमा। रमाइलो रामदीमा चराइ चरन चराइ चेली हो तिम्रो नामैमा रमाइलो रामदी।